तर यहाँ दुर्गा दाईको कुनै पनि संलग्नता छैन। जो पार्टी अन्तर्गतबाट यी सर्वसाधारण जनताको माझमा चाहिँ तितर पितर गर्ने यी पार्टी सत्ता कुर्सीमा बसेका यी दलका पार्टीहरू नेताहरूले चाहिँ निर्देशक दिएको कारणले पुलिस प्रहरीहरूले त गोली हान्नु बाध्यता भएको नि त, तेयर ग्यास चलाउनु बाध्यता भयो नि। यदि यी पार्टी दल सत्तामा सरकारमा बस्नेले चाहिँ निर्देशक नदिएको भए आज यो घटना हुँदैन थियो, 3 कुनेको 15 चैत गतेको घटना हुँदैन। तर
अब अहिले रवि लामिछाने पनि जेलमा छन्। अब राम्रो काम गर्ने जति एकाएकलाई अब आरोप लाउँदै भकाभक अब जेल हाल्ने प्रचलन तपाईँलाई थाहा नै छ।
हो,
ठ्याक्कै भन्नु, तपाईँ अब को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? दुर्गा प्रसाई तपाईँ
हामी साथ सपोर्ट दिने, हामी भात खाने हो कि घाँस खाने हो?
के हो? तपाईँ भात खाने हो कि घाँस खाने हुनुहुन्छ फेरि?
हो, लाज शरम नभएका यी काङ्ग्रेस एमाले माओवादी मर्ने बेलामा हरियो कात्रो हैन, हरियो कात्रो भएको अवस्थामा पनि आफूलाई 16 वर्ष 20 वर्षको युवा ठान्दाखेरि केमा काम गर्ने?
गर्ने।
ल च्यालेन्ज गर्छु म, ल यी पार्टीका दलका अध्यक्षहरूलाई म च्यालेन्ज गर्छु, केमा तपाईँ हामीसँग युवाहरूसँग कम्पिटिसन गर्नु सक्नुहुन्छ अनि मात्र तपाईँ देशको प्रधानमन्त्री बन्ने योग्य हुन्छ।
दर्शक नमस्कार, यति बेला हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता भनेर आफूले चिरपरिचित आफ्नो प्रतिष्ठा कमाएका एकजना व्यक्ति गणेश बज्राचार्य हुनुहुन्छ। हामी उहाँसँग थोरै आज कुराकानी गर्न गइरहेका छौँ। रवि लामिछाने जेलमा छन्, दुर्गा प्रसाई जेलमा छन्। यो किन भइरहेको छ? राम्रो काम गर्ने मान्छे जति जेलमा छन्, किन आखिर यो किन भइरहेको छ? सरकार अथवा ठुला दलका नेताहरू यिनीहरूसँग घिन डराइरहेका छन्। यो विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
लामिछाने जेलमा छन्, दुर्गा प्रसाई जेलमा छन्। यो किन भइरहेको छ? राम्रो काम गर्ने मान्छे जति जेलमा छन्, किन आखिर यो किन भइरहेको छ? सरकार अथवा ठुला दलका नेताहरू यिनीहरूसँग घिन डराइरहेका छन्। यो विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अनि कसरी अब समय बिताउँदै हुनुहुन्छ? अब तपाईँको गुरु भनौँ दुर्गा प्रसाई, तपाईँ त दुर्गा प्रसाईको तपाईँ चेला जस्तै हो, तपाईँको भगवान् यति बेला जेलमा हुनुहुन्छ। किन हुनुहुन्छ जेलमा? कसैले साथ दिएन दुर्गा प्रसाईलाई? तपाईँलाई अब उहाँको अन्धभक्त पनि भन्छन् धेरैले।
सर्वप्रथम म के भन्छु भने म चाहिँ अहिले चाहिँ केही समय चाहिँ आफ्नो घरमा टाइम दिइरहेको छु भने केही समयहरू चाहिँ नागरिक बचाउ अभियानमा सक्रिय रूपले लागिरहेको छु र यस्ता नेपालमा चाहिँ पीडितहरू, दुखीहरू, अन्यायमा परेका ती नागरिकहरूको चाहिँ बुलन्द आवाज उठाइरहेको छु। ती नागरिकहरूले चाहिँ अधिकार पाओस् भनेर चाहिँ म चाहिँ यो अधिकार दिलाउनुको लागि चाहिँ यी भ्रष्ट सरकारसँग चाहिँ लडाइँ लडिरहेको छु।
नागरिक बचाउ अभियान भन्नुभयो, दुर्गा प्रसाईलाई त बचाउन सक्नु भएन नि, तपाईँले त जेलमा छन्, कसरी नागरिक बचाउनुहुन्छ तपाईँले?
हजुर,
प्रश्न त यहीँ अब खडा छ नि।
वास्तवमा तपाईँले क्वेसन राखेको पनि ठिक ठिकै जस्तो लाग्यो मलाई। अब दुर्गा प्रसाई नागरिक बचाउ अभियानका संयोजकलाई चाहिँ तपाईँहरूले बचाउनु सकेन भनेर जुन तपाईँले मलाई एउटा अङ्कित गर्नुभयो, हामी भनेको एउटा अभियन्ता हो, हामी भनेको एउटा सर्वसाधारण नागरिक जनता हो, हामी देश र राष्ट्रको हितमा विकास चाहने नेपाली नागरिक हौँ।
सकेको भए जेलमा हुन्थ्यो दुर्गा प्रसाईले।
तर यो देशमा यो दलका पार्टीहरूले यो जुन सत्ता पावर कुर्सीमा जब बसिसकेपछि, सत्ता पावर हातमा आइसकेपछि यो दल पार्टीहरूले चाहिँ यो नेपाली जनतालाई र देश र राष्ट्रलाई चाहिँ एकदम दुर्घटनातिर लाने अवस्थामा यो देश भइरहेको अवस्थामा चाहिँ अहिले धेरै नेपाली जनताहरूले चाहिँ आफ्नै देशमा चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको लागि चाहिँ आज नेपाली जनताले चाहिँ तर्पिनु परेको छ, भनौँ न भोग्नु पर्ने अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ देशको कहिले उन्नति प्रगति हुन्छ, देशको कहिले विकास हुन्छ, देश कहिले समृद्धि नेपाल बन्छ?
त्यसो भए दुर्गा प्रसाईले मात्रै देश विकास गर्छन् त्यसो भए तपाईँको धारणा?
होइन, दुर्गा प्रसाईले मात्रै देशको विकास गर्छ भनेर भन्नुभन्दा पनि हामी दुर्गा प्रसाईलाई किन साथ सपोर्ट गरिरहेको छु त?
किन गरिरहेछ?
म जस्तो अभियन्ताले मात्रै सपोर्ट गरेको छैनन्।
लोन लिएर अब लोन तिर्न नसकेर जेलमा बसेको मान्छेलाई किन सपोर्ट गर्दै हुनुहुन्छ तपाईँले? तपाईँलाई त अब दुर्गा प्रसाईको झोले पनि भन्न थालिसकेका छन्। तपाईँ दुर्गा प्रसाईको झोले हो ठ्याक्कै भनिदिनुहोस् ल।
तपाईँलाई म एउटा कुरा भनौँ, आज एउटा व्यापारी बिजनेसम्यानले चाहिँ एउटा दुर्गा प्रसाई जस्ता व्यक्तिले चाहिँ लोन लिँदाखेरि चाहिँ अपराध गरे जस्तै हुन्छ। आज त्यही अपराध गरेर चाहिँ थुनामा जागिएको हो भनेर तपाईँले यसरी भन्नुहुन्छ भने हाम्रो सरकार, दुई तिहाईको सरकार, यी गठबन्धनको सरकारले विदेशीसँग खरबौँ रुपियाँ वर्षेनी ऋण लिइरहेछ भनेपछि यो ऋण लिने त्यस्ता सरकारलाई, यी दल पार्टीहरूलाई चाहिँ कानुनको कटघरमा उभाएर चाहिँ जेलको कालकोठीमा लानुपर्ने।
अवस्था छ कि छैन? एउटा सर्वसाधारण जनतालाई चाहिँ ब्याङ्कको लोन लियो भनेर चाहिँ क्र्याप झ्याप गरेर थुनामा राख्छ भने यो सरकार चलाउने यी पार्टीका काङ्ग्रेस एमाले माओवादीले विदेशीसँग नेपाल देशलाई चाहिँ ऋण लिएर चाहिँ डुबाउने काम गरिरहेछ। जस्तै यो जघन्य यी दलका पार्टीहरूले अपराध काम गरिरहेछ। नेपाली जनताहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ सुकुम्बासी बनाउने जुन पार्टी दलबाट भइरहेछ, यस्ता घटनाहरू घटिरहेछ, त्यो बारेमा चाहिँ नेपाली जनताहरूले किन सोचेन? आज नेपाली जनतालाई त यो नेपालमै शरणार्थी बनाउने काम त यी दलका पार्टीहरू काङ्ग्रेस एमाले माओवादीले गरिरहेको रहेछ नि त, हो कि भन्नुहोस् त? आज ऋण लिने पर्ने अवस्था किन आयो त? राजाको कार्यकालमा चाहिँ राजाले चाहिँ गतिविधि दलका पार्टीहरूले चाहिँ भड्काएर चाहिँ लोकतन्त्र गणतन्त्र लिएर आयो, तर लोकतन्त्र गणतन्त्र अब यतिका भार लोनहरू चाहिँ सारा नेपाली जनताको टाउकोमा थुपारिँदा पनि आज नेपाली जनताहरू चाहिँ किन मौन बसिरहेछ? आज हेर्नुहोस्, नेपालमा बुद्धिजीवीहरू हैन, निजामती कर्मचारीहरूदेखि लिएर अब न्यायालय अदालतका न्यायाधीशहरूदेखि अब वकिलहरूदेखि लिएर यस्ता बुद्धिजीवीहरू, वरिष्ठ व्यक्तिहरू, पार्टीका शीर्ष नेताहरू, कार्यकर्ताहरूदेखि लिएर युवा शक्तिहरू चाहिँ आफ्नै पार्टीले चाहिँ जुन देशलाई डुबाउने काम गरिरहेछ, ऋण लिएर चाहिँ कहिले पनि चुक्ता गर्नु नसक्ने अवस्था, भोलि यो ऋणले गर्दाखेरि यो देशै भोलि लिलामीमा जाने अवस्था आउँदा पनि युवाहरू, हाम्रो देशको नागरिकहरूले, बुद्धिजीवीहरूले, यस्ता वरिष्ठ वरिष्ठ व्यक्तिहरूले चाहिँ यी दल पार्टीले नराम्रो गरेको कामलाई चाहिँ किन औँला उठाएन, यिनीहरूलाई किन कारवाही को प्रक्रिया अगाडि बढाएन त? आज देश के, हाम्रो देश सस्तो छ? जुनै पार्टी दलका नेताहरू सत्ता पावर कुर्सीमा बस्ने बित्तिकै यिनीहरूले आफ्नो मनोमाजी ढङ्गले चाहिँ देशलाई तबाह गर्दाखेरि हामी नेपाली जनताहरू आज टुलु टुलु हेर्नुपर्ने अवस्था हो त?
अब दुर्गा प्रसाई कहिले छुट्छन्, तपाईँहरूले कहिले छुटाउनुहुन्छ ठ्याक्कै भनिदिनु होला।
हो, यही देशलाई डुबाउनेबाट बचाउनुको लागि, नेपाली 3 करोड नेपाली नागरिकको भविष्य उज्जवल गर्नुको लागि, देशबाट ऋण भारहरू चाहिँ चुक्ता गर्नुको लागि दुर्गा प्रसाई जस्ता अभियन्ता, दुर्गा प्रसाई जस्ता व्यक्ति चाहिँ यो आफ्नो व्यापार बिजनेस छोडेर चाहिँ नागरिक र देश र राष्ट्र बचाउँ भनेर चाहिँ यी भ्रष्टाचारलाई कारवाही नगरेसम्म यो देश समृद्ध नेपाल हुँदैन, नेपालमा कुनै पनि सिस्टममा देश चल्दैन, सुशासनको व्यवस्था काम हुँदैन भनेर चाहिँ यी भ्रष्टाचारीको विरुद्ध खोलेर चाहिँ आवाज उठाउने गर्ने क्रममा चाहिँ आज दुर्गा प्रसाईलाई विभिन्न झुटो आरोप मुद्दा लगाएर चाहिँ आज कालकोठरीमा राखिरहेछ। हेर्नुहोस्, आज दुर्गा प्रसाई जस्ता व्यक्ति जेलको चार दिवारीमा हुँदाखेरि आज देशको अवस्था कस्तो भयो, देशको हालत कस्तो, दैनिक दैनिक खिस्किँदै जाँदैछ, दैनिक हाम्रो देशमा चाहिँ यो भन न विकराल रूप लिइरहेछ, आज तनावको अवस्थामा छ, पानी बिनाको माछाबाट तर्पिरहेछ। तर यी दलका पार्टीहरू सत्ता पावर कुर्सीमा बसेर चाहिँ आज देशलाई डुबाउँदा पनि आज जनताहरूको लागि चाहिँ कुनै एउटा काम, एउटा उनीहरूको रोजगारको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि हैन, कुनै नागरिकको लागि चाहिँ यी सत्ता पावर कुर्सीमा बसेका यी पार्टीका दलहरूले कुनै पनि राम्रो काम गरेका छैन। यिनीहरूले जति पनि भ्रष्टाचारहरू गरेका छन्, देशलाई तबाह गरेका छन्, यी आफ्नो नेताहरूलाई चाहिँ बचाउनु काम बाहेक अरू कुनै पनि कार्य चाहिँ यी दलका पार्टी सरकारले चाहिँ कुनै पनि आजसम्म नगरेको कारणले गर्दाखेरि आज हामी जस्ता अभियन्ता गणेश बज्राचार्य र अब नागरिक बचाउ अभियानका दुर्गा प्रसाई दाई जस्ता एउटा महान व्यक्तिले चाहिँ हैन यो देश र राष्ट्र जोगाउनलाई चाहिँ एकदम ठुलो ठुलो काम गरिरहेछ। तर यो कामलाई चाहिँ आज सारा नेपाली जनताले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ दिल खोलेर साथ सपोर्ट पनि दिएको हामीलाई यो जानकारी भएको कुरा हो।
अब तपाईँले आज तीन दलका नेताहरूमध्ये एकजनालाई चाहिँ तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ, गर्नै पर्यो। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ ल?
जो पार्टी एमालेमा जो पार्टी पुरै नेताहरू नै भ्रष्टाचारी छन् एमालेमा, यहाँ सुन्नु, तपाईँले हिजोको अस्तिको काण्ड देख्नु भएन?
तपाईँलाई त जेल हाल्ला नि यस्तो भन्दा को छ?
राजकुमार गुप्ता भन्ने चाहिँ यो अडियो काण्डको त 68 लाखको चाहिँ घोटाला बाहिर आयो नि त। अहिले आफ्नो मन्त्री पद पनि राजीनामा दिएर चाहिँ हेर्नुहोस् त, एमालेको सरकार भएपछि एमालेको नेताहरूलाई कसरी बचावट गर्यो। आज दुर्गा प्रसाई जस्ता व्यक्ति र रवि लामिछानेलाई झुटो आरोप लगाएर चाहिँ जेलको कालकोठीमा थुन्याएर राखेको छ, महिनौ महिनौ भइसक्यो। यस्तो अपराधजन्य काम चाहिँ सरकार राज्यबाट भइरहेछ, यो दल पार्टीबाट भइरहेछ भने आज युवा शक्तिहरू यो विषयमा किन बोल्दैन? जो काङ्ग्रेसका युवाहरू होस् या एमालेको युवा होस् या माओवादीका युवाहरू होस्, आफ्नै अध्यक्षबाट आफ्नै नेता पार्टीबाट चाहिँ भ्रष्टाचार भइरहेछ भने यो युवाहरू चाहिँ किन आज पार्टीको विरोध गर्दैन? के यिनीहरूको चाहिँ युवाहरू पार्टीका युवा कार्यकर्ताहरूलाई चाहिँ मुखमा चाहिँ टेप हालिदिएको छ?
तपाईँहरूले त युवा मार्दै हिँड्नु भएको छ, अस्ति पत्रकारलाई नै मार्नुभयो तपाईँहरूले, राजा ल्याउने भन्दै नाना थरी आन्दोलन गर्दै।
तपाईँहरू नै अब दुर्गा प्रसाई जस्ता तपाईँहरू जस्तै अराजक व्यक्तिहरूले नै अब युवाहरू मार्दै हिँड्नु भएको छ नि, सत्य हो कि होइन?
यो युवाहरू मार्दै हिँड्दैछ भनेर जुन दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई चाहिँ जुन आरोप लगाउनु भइरहेछ, हामी जस्ता व्यक्तिलाई आरोप लगाउनु भइरहेछ, के दुर्गा प्रसाईले गोली हानेर मारेको कि पिटेर मारेको कि काटेर मारेको कि के गरेर मारेको?
मारेको हो होइन तपाईँहरूले? मारेको हो नि त तपाईँहरूले।
दुर्गा प्रसाईले मलाई एउटा प्रमाण जुटाइदिनुहोस्।
आरोप त लागेको छ नि तपाईँहरूले, केपी शर्मा ओली प्रचण्डहरूले गणतन्त्रवादीहरूले आरोप लगाइरहेका छन्,
यी दल पार्टीहरू गणतन्त्र लोकतन्त्रवादीहरूले चाहिँ आरोप लगाउँदाखेरि आरोप सिद्ध भएको छ त के अदालतबाट पुष्टि भएको छ त कि दुर्गा प्रसाईले त युवा पत्रकारहरूलाई चाहिँ मारेको भनेर प्रमाणित भएको छ त? आज मार्ने को भन्दाखेरि यी सत्ता पावर कुर्सीमा बसेका यी दलका पार्टीहरूले मारेको हन्। किनभने तपाईँले त्यहाँ स्पष्ट देख्न सक्नुहुन्छ, त्यहाँनिर एउटा सबिन महर्जन भन्ने एउटा युवा केटालाई चाहिँ त्यो कार्यक्रम सुरु हुनु अगाडि नै त्यो मानव अधिकारको एउटा महिला पनि दिदी पनि त्यहाँ उभिरहनु भएको थियो, उसकै आँखाको अगाडि चाहिँ 500 मिटरको दूरीबाट चाहिँ ताकेर गोली पुलिसले त गोली हानेर ठडै ढालेको त त्यहाँ त मानव अधिकारको ती म्याडमले पनि दृश्य हेरिरहेको छ र त्यो गोली लागेर ढलेपछि त मानव अधिकारको त्यो म्याडमले चाहिँ त्यहाँनिर ती सरकार पक्षलाई पुलिस प्रहरीहरूलाई चाहिँ त्यहाँनिर विरोध गरिरहेको थियो, त्यहाँनिर चिच्याइरहेको थियो, कराएको थियो, यो त अन्याय भयो, तिमीहरूले गोली हान्ने पर्ने अवस्था थिएन, किन यसरी गोली हानेर त यो सभालाई चाहिँ कार्यक्रमलाई चाहिँ तिथर पिथर गर्नु तिमीले चाहिँ जुन गर्यो त्यो चाहिँ कार्य राम्रो होइन। यो राज्य पक्षबाट चाहिँ सरकारबाट चाहिँ जुन एउटा नागरिकको एउटा सभा कार्यक्रमलाई चाहिँ बिथोल्ने जुन काम गर्यो त्यो चाहिँ एकदम भ्रष्ट के भर्सना गर्नेको लायक हो। यो चाहिँ तिमीहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ मानव अधिकारका ती म्याडम महिलाले पनि भन्नु भइरहेछ नि। आजसम्म त्यो चैत 15 गतेको घटनामा चाहिँ सरकार पक्षले चाहिँ छानबिन कार्य अगाडि बढायो त भन्नु त हो, किन बढाएन
किन बढाएन, किन आवाज उठाउनु भएन तपाईँहरूले? आरोप लाग्दा समेत किन बोल्नु भएन तपाईँहरू?
हामीले त रोडमा त बाटोमा त सडकमा जहाँ पनि त खुलेर सत्यको त आवाज बुलन्द गर्दा पनि तर यी दलका पार्टीहरूले चाहिँ यी सरकारलाई हैन, सरकार चलाउने यी तीन दलका पार्टीहरू र न्यायलाई खरिद्ने यिनीहरू काङ्ग्रेस एमाले माओवादीको यो भ्रष्ट खरिदेका छन्।
न्यायले खरिदेका छन् यिनीहरूले, त्यसो
नभए त अहिलेसम्म पनि त्यो चैत 15 गतेको घटनामा जुन राज्यबाट चाहिँ गोली प्रहार भएको छ, तेर ग्यास छोडेका छन्, ती सर्वसाधारण जनता आम युवाहरूलाई चाहिँ हैन मार्ने काम गर्दा पनि आज यसको अनुसन्धान किन भएन? राज्य सरकारले यसको जिम्मेवारी किन लिएन? आज हेर्नुहोस्, एउटा अभियन्ता एउटा चाहिँ नेपाल सरकारबाट चाहिँ स्वीकृति लिएर चाहिँ तिनकुनेमा चाहिँ जुन कार्यक्रम गर्ने चाहिँ एउटा देशबाट भ्रष्टाचारलाई हटाउनुपर्छ र युवा शक्तिलाई चाहिँ अब देश चलाउने हैन एउटा अवसर दिनुपर्छ र अब युवाको हातमा चाहिँ देश सुम्पिनुपर्छ भन्ने एउटा कार्यक्रमको सभालाई चाहिँ हेर्नुहोस् त यी सरकारमा बसेका दलका पार्टीहरूले चाहिँ कसरी आक्रमण गरेर चाहिँ त्यो भिडलाई तितर पितर पारेर आज आगजानी पनि भयो। त्यो तिनकुनेको घटनामा आगजानीदेखि लिएर व्यक्ति पनि मर्यो, पत्रकार पनि मर्यो, त्यहाँनिर धेरै धन मालको नोक्सान भयो।
आगजानी त तपाईँहरूले गर्नुभएको हो नि, त्यो आगजानी त
तर सबै आरोप कसलाई लाग्यो भने राजावादीलाई लाग्यो र दुर्गा प्रसाईलाई लाग्यो।
आगजनी गर्ने तपाईँहरू नै त हो नि त्यहाँ।
त्यहाँनिर घुसपेटी भएको छैन तपाईँको नजरमा के? त्यहाँनिर त्यो हेर्नुहोस् त, अनि एउटा के सिआइडी पुलिसहरू जुन यो लागु औषध कारोबार गर्ने पुलिसहरू पनि त्यहाँ आएर हेर्नुहोस् त बन्दुक लिएर चाहिँ त्यहाँ दिन डाँडे हेर्नुहोस् त रिभल्भर लिएर चाहिँ ती नागरिकहरूको त्यो युवाहरूको ती दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ एउटा सर्वसाधारण जनतामाथि गोली ताकेको हेर्नुहोस् त। एउटा सिभिल ड्रेसमा भएका दारी गुन्डाको शैलीमा आएर चाहिँ डाइरेक्ट त्यो भिडभाडमा चाहिँ त्यो पुलिसहरूले चाहिँ त्यो सिभिल बिना ड्रेसको लगाएको पुलिसहरूले चाहिँ त्यो गोली ताकेको रिभल्भर चलाएको घटनाहरूलाई छानबिन गर्नु पर्दैन थियो।
तपाईँ जस्ता अब अराजक व्यक्तिहरूलाई नियन्त्रण गर्नको लागि गरिएको थियो त्यो।
हामी देश र राष्ट्रको लागि विकास चाहने व्यक्तिहरूलाई चाहिँ अराजकता भए आज देश हामीले लुटेको, देशमा भ्रष्टाचार हामीले गरेको, राजा आएपछि ल ठिक छ, राजा आएपछि देश बन्छ भने तपाईँ हामी कसको पालामा जन्मेको?
राजा आएपछि देश भन्छ, राजा आए बालेनलाई बनाउनु न राजा।
के यो लोकतन्त्र गणतन्त्र काङ्ग्रेस एमाले माओवादीको बेलामा जन्मेको? के माओवादीको काङ्ग्रेसको माओवादीको बेलामा मात्रै, यो एमालेको बेलामा मात्रै यो देशको निर्माण भएको? यो तपाईँलाई याद छ कि छैन? तपाईँको 3 पुस्ताहरू, 4 पुस्ताहरू, 5 पुस्ता त यो नेपालमा जिन्दगी बिताइसकेको छ। भनेपछि अहिले लोकतन्त्र गणतन्त्र आएको त भर्खर 4 दशक भइरहेछ। योभन्दा अगाडि त हाम्रो बाबुबाजेले यो देश चलाएर गएको होइन। आज लोकतन्त्र गणतन्त्र आएपछि यो हाम्रो सेवा सुविधाहरू, हाम्रो हक अधिकारहरू त यो लोकतन्त्र गणतन्त्रवादीहरूले त सबैले हनन गरिरहेछ नि। आज कुन दल राम्रो छ मलाई एउटा दल पार्टीहरू बताइदिनुहोस् ल। कुन नेता पार्टीको नेताहरू चोखो छ, इमान्दार छ भनेर मलाई देखाइदिनुहोस् ल। कुन काङ्ग्रेसमा छ भने देखाउनुहोस्, एमालेमा छ भने देखाउनुहोस्, माओवादीमा चोखो नेताहरू छ भने मलाई देखाउनुहोस् ल। कुन पार्टीमा दलमा भ्रष्टाचारको आरोप लागेको छैन? यतिका आरोप लाग्दा पनि नेपाली जनताहरू किन भेडा बनिरहेछ? आज त्यही दल पार्टीलाई किन काँध बोकेर हिँडिरहेछ? आफ्नो घरबार विहीन भइसक्यो, देश तबाह हुने अवस्था, यो देश अब निलामी हुने बेला आइसक्यो। यत्रो खरबौँ खरबको ऋण भार बोकाइदिइसक्यो। आज ऋण चुक्ता गर्नु कहाँ कहाँ उल्टै भारमाथि भार थपिरहेछ भने नेपाली जनताहरू यस्ता भेडा बनेर चाहिँ यी पार्टीको पुच्छर किन बनेको, दलको किन बनेको? आज के पायो नेपाली जनताले? आज म तपाईँलाई सोध्नु, आज के नेपालमा यी दल पार्टीहरूले के रोजगारको व्यवस्था गरेको छ, स्वास्थ्यको व्यवस्था गरेको छ, शिक्षाको व्यवस्था गरेको छु? आज हाम्रो देशमा नेपाली भाइ बहिनीहरूले पढ्नुको लागि पनि विदेश जानुपर्नेछ। एउटा डक्टरी इन्जिनियर डक्टरीको तालिम प्राप्त गर्नुलाई पनि विदेश जानुपर्नेछ। विदेश जाँदा पनि नेपाली दाजुभाइ ती पढे लेखेका भाइ बहिनीहरूको जीव ज्यानको सुरक्षा छैन। कति विदेशमा पढ्न गएकालाई होइन, त्यहाँनिर त्यहाँ छिमेकी देशमा पनि कतिवटा घटना भइसकेको छ। भनेपछि यस्तो भाइ बहिनीहरू आफ्नो देशमा शिक्षाको पढाइ नभएको कारणले गर्दा विदेश गएर पढ्नुपर्ने बाध्यता बनाउँदा पनि त्यो भाइ बहिनीहरूको त्यहाँ विदेशमा जीव ज्यानको सुरक्षा नहुँदा पनि नेपाल सरकारले आज मुखदर्शी बनेर हेरिरहेछ। के नेपालको सम्पत्ति ती युवा भाइ बहिनी होइन? भोलि देशको त एउटा कर्णधार हो नि त। यी बुढाहरू 70 वर्ष 80 वर्ष नागेका काङ्ग्रेस एमाले माओवादीका यस्ता बुढा आर्यघाटमा जाने व्यक्तिलाई लिएर आएर चाहिँ प्रधानमन्त्रीको पदमा त्यस्तो गरिमा पदमा राख्दाखेरि आज देशको हालत के भयो? आज नेपालमा नेपाली जनताहरू शरणार्थी बन्नु परिरहेछ।
उनीहरूले आफूले आफूलाई युवा भनिरहेछन्, तपाईँ बुढा भन्दै हुनुहुन्छ फेरि।
लाज शरम नभएका यी काङ्ग्रेस एमाले माओवादी मर्ने बेलामा हरियो कात्रो हैन, हरियो कात्रो भएको अवस्थामा पनि आफूलाई 16 वर्ष 20 वर्षको युवा ठान्दाखेरि के यो ध्रुव सत्य हुन्छ? आज युवाले गर्ने सक्ने काम के केपी शर्मा ओलीले गर्नु सक्छ, शेरबहादुर देउवाले गर्नु सक्छ, प्रचण्डले गर्नु सक्छ? ल कुनै व्यक्तिले कुनै पार्टीका यी अध्यक्ष नेताहरूले गर्नु सक्छ भने ल हामीसँग अगाडि आएर काम गरेर देखाओस्। केमा काम गर्ने? ल च्यालेन्ज गर्छु म, ल यी पार्टीका दलका अध्यक्षहरूलाई म च्यालेन्ज गर्छु, केमा तपाईँ हामीसँग युवाहरूसँग कम्पिटिसन गर्नु सक्नुहुन्छ अनि मात्र तपाईँ देशको प्रधानमन्त्री बन्ने योग्य हुन्छ।
अब अहिले रवि लामिछाने पनि जेलमा छन्। अब राम्रो काम गर्ने जति एकाएकलाई अब आरोप लाउँदै भकाभक अब जेल हाल्ने प्रचलन तपाईँलाई थाहा नै छ। यो चाहिँ किन भइरहेछ खासमा?
हो, तपाईँलाई पनि थाहा रहेछ नि त, सबै राम्रो काम गर्नेहरूलाई त जेलमा क्र्याप झाप गरेर जेलमा थुन्ने त यी पार्टीका दलबाटै नि प्राप्त भएको हो नि त, नेपालीलाई अधिकार प्राप्त भएको नि। आज कोही पनि नेपाली जनताहरू यी पार्टीको विरोधमा बोल्नुको लागि आज कति डराएर छ। हामी नेपाली जनताहरू मात्रै होइन कि आज चौथो अङ्गको मिडियाहरू पनि आज कति डराएर मिडिया समाचार बनाउनु पर्ने अवस्था छ। भनेपछि यो लोकतन्त्र गणतन्त्रमा सरकार राज्य पक्षबाट एउटा चौथो अङ्गको मिडिया पनि डराउनु पर्ने अवस्था आएपछि यो देशको विकास कहिले हुन्छ? देशमा नागरिकले कहिले स्वतन्त्र रूपले अधिकार पाउँछ? यो नेपाली जनताले अब सोध्नु पर्ने हो कि होइन? यो पुराना दललाई हामीले कानमा बोकेर कहाँसम्म जानु सक्छु र? हाम्रो पालासम्म त हामी त भविष्य नर्क भइसक्यो। अब आउने हाम्रो छोराछोरी नाति नातिनाको पालामा के हामी यही पाप गरेर जाने? भोलि मरेपछि माथि हामीले के जवाब दिने? देशलाई यो भ्रष्टाचारको दलका पार्टीहरूलाई चाहिँ हामीले सुम्पेर आए, हामी त बर्बाद भयो, हाम्रो नाति पनाति छोराछोरीको पनि भविष्य अन्धकार गरेर आए भनेर चाहिँ हामी चाहिँ त्यसरी भगवान्को अगाडि हामी भन्नु सक्छौँ?
ठ्याक्कै भन्नु, तपाईँ अब को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? दुर्गा प्रसाई तपाईँ
हामी प्रधानमन्त्री को हुन चाहन्छौँ भने देशको राष्ट्रवादीहरू इमान्दार युवाहरूमा हामी चाहन्छौँ, किनभने युवाले नै अब देश बनाउने हो। यो नेताहरूले दलका पार्टीहरूले पनि युवाहरूलाई चाहिँ अब राजनीतिकमा ल्याउनुपर्छ, देशको बागडोर दिनुपर्छ भनेर यी काङ्ग्रेस एमाले माओवादीले भनेको होइन। आखिरमा यिनीहरूको त भाषण त भाषणमा मात्रै सीमित भयो। कार्यान्वयन गरेको भए आज यी बुढा बुढीको बुढापाखा यो अध्यक्षहरूको आज यत्रो नेपाली जनताले खेदो गर्थ्यो। आज कुनै पनि नेताको दलका पार्टीले काङ्ग्रेस एमाले माओवादीले जनताको सामु एउटा कार्यक्रम गर्नु सक्दैन, सभा गर्नु सक्दैन। के नागरिकसँग डराउनु पर्ने आज पार्टीका दलका नेताहरू डराएको होइन त?
डराएकै हो नि, डराइ
आज कुन नेताहरूको कुन पार्टीहरूको अहिले हिम्मत छ र कि जनताको सामना गरेर एउटा कार्यक्रम आमसभा गर्ने? आज जनताको अगाडि आँखामा आँखा जुदाउने यी पार्टीका दलका नेताहरूमा शक्ति छन्। आज यी काङ्ग्रेस पार्टीमै विभाजनमा टुक्रिरहेछ। आज काङ्ग्रेसले काङ्ग्रेसको खेदो गरिरहेछ, एमालेको एमाले खेदो गरिरहेछ, माओवादीको माओवादीको नेताले खेदो गरिरहेछ भने यस्ता अपराधी पार्टीहरूलाई चाहिँ अब सोझा साझा नेपाली जनताले फेरि साथ सपोर्ट दिने? हामी भात खाने हो कि घाँस खाने हो?
के हो तपाईँ भात खाने हो कि घाँस खाने?
हो, यो चाहिँ अब नेताहरूलाई सोध्नुहोस् र तपाईँ मिडियाहरूलाई पनि सोध्नुहोस्। तपाईँ मिडियाहरू पनि केही पार्टीकोमा चाहिँ तपाईँहरू चाहिँ एउटा के भने बिकेको जस्तै मैले महसुस सम्झेको छु।
हामी बिकेको छैन, हामी स्वतन्त्र छ।
किनभने धेरै पार्टीहरू आज चौथो अङ्गको मिडियाहरू पनि पार्टीबाट परिचालन भएका मिडियाहरू छन्। जति पनि पार्टीबाट भ्रष्टाचार अन्य अत्याचार गरेका छन् भने त्यसलाई ढाकछोप गर्ने यही मिडियाकर्मीले गर्दाखेरि आज देश आज दुर्घटनामा जाने अवस्था भएको हो।
धेरै पत्रकार स्वतन्त्र पनि छन्, तपाईँलाई थाहा पनि छ होला।
नामको मात्रै पत्रकार स्वतन्त्र भन्छ, आज कुन पत्रकारले चाहिँ स्वतन्त्र रूपले चाहिँ काम गरिरहेछ भन्नुहोस् त?
दिवाकर शाह, अपिल त्रिपाठी, वीरेन्द्र जैरू जस्ता पत्रकारले गरिरहेकै छन्।
त्यो त भर्खर आएको पुरानो पुरानो राष्ट्रिय मिडियाहरूले चाहिँ के पत्रकारले चाहिँ कहिले निष्पक्ष पत्रकार गरेको छ? आज ती पत्रकारहरू पनि भ्रष्टाचारमा मुछेका छन्। आज त रातका रात यिनीहरू करोडपति अरबपति बनेका छन्। तिनीहरूको पत्रकारहरूको पनि छानबिन हुनु पर्दैन, नेताहरूको पनि छानबिन हुनु पर्दैन। आज प्रधानमन्त्री जस्ता गरिमा पदमा बसेर कति भ्रष्टाचार गरेका छन्। आज पहिलाको अवस्थामा प्रधानमन्त्रीमा बस्नेहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको अवस्था हेर्नुहोस्, 20-30 वर्षको अवस्था हेर्नुहोस् र अहिलेको अवस्था हेर्नुहोस्। जनता गरिब, नेताहरू धनी। जब नेताहरू धनी भइसकेपछि के समृद्ध नेपाल भयो, समृद्ध विकास भयो? आज नेपालमा नेपाली जनताले आफ्नो घरबार लिलाम भएर सडकमा आउनुपर्ने अवस्था भयो भनेपछि अब नेपाललाई विदेशीहरूले पनि यो भ्रष्टाचारी देश भनेर एउटा ट्याग लगाइदिइसक्यो, गरिबी देश भनेर ट्याग लगाइदिइसक्यो। हाम्रो देशको नेतालाई चाहिँ नेतै मान्नु छोडिसक्यो भने यतिका अपमान विदेशीहरूले गरिरहेछ भने हामी नेपाली जनता किन टुलु टुलु हेरेर बसिरहेको छु? यसको लागि यो पार्टी दललाई चाहिँ किन हामीले कारवाही गर्नु सकेन? के नेपालीहरूको हातमा शक्ति छैन? यही नेपाली जनताले यही पार्टी दललाई चाहिँ ठुलो बनाएको हो नि त, सत्ता पावरमा कुर्सीमा बसाएको हो नि त। देशको चाबी त हामीले चलाउनुको लागि यी पार्टी दललाई दिएको हो नि त। त्यसको परिणाम के भयो त?
अहिले तपाईँले थाहा छ, अब रवि लामिछानेलाई पनि 21-22 लाखले हस्ताक्षर गरेका छन्, त्यतिले समर्थन गरेका छन्। ओ के छ, रवि लामिछाने छोड्लान्? अब रवि लामिछानेको क्रेज त राम्रै रहेछ, धेरै जनताले पत्याएका छन्। रविमाथि के राजनीतिक प्रतिशोध भएकै हो? ठ्याक्कै खुलाइदिनु आज।
रवि लामिछाने माथि मात्रै प्रतिशोधको राजनीतिक भएको होइन कि यो दुर्गा प्रसाई जस्ता आम नागरिकको लागि पनि राजनीतिको प्रतिशोध भएको छ। हेर्नुहोस् त, जो कि पार्टीमै छैन, जो कुनै मन्त्री छैन, होइन, जुनै उसको पार्टी छैन, सङ्गठन छैन, एउटा नागरिक बचाउ अभियानको एउटा संयोजकलाई पनि हेर्नुहोस् त, हाम्रो देशको कानुनले हेर्नुहोस् त क्र्याप झाप गरेर चाहिँ खोरमा राखिरहेछ। यदि दुर्गा प्रसाई दोषी नै हो भने उसले हत्या गरेको हो कि मर्डर गरेको हो कि बलात्कार गरेको हो कि लुटपाट गरेको हो कि हिंसा गरेको हो कि, त्यो भिडियोहरू लिएर आओस् न त, प्रमाणहरू लिएर आओस्। हामी पनि हो अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ भने हामी नै माग गर्छु नि त, आवाज उठाउँछ। तर यहाँ दुर्गा दाईको कुनै पनि संलग्नता छैन। जो पार्टी अन्तर्गतबाट यी सर्वसाधारण जनताको माझमा चाहिँ तितर पितर गर्ने यी पार्टी सत्ता कुर्सीमा बसेका यी दलका पार्टीहरू नेताहरूले चाहिँ निर्देशक दिएको कारणले पुलिस प्रहरीहरूले त गोली हान्नु बाध्यता भएको नि त, तेयर ग्यास चलाउनु बाध्यता भयो नि। यदि यी पार्टी दल सत्तामा सरकारमा बस्नेले चाहिँ निर्देशक नदिएको भए आज यो घटना हुँदैन थियो। 3 कुनेको 15 चैत गतेको घटना हुँदैन। तर त्यही 3 कुनेमा चाहिँ आम नागरिकको आन्दोलनमा चाहिँ त्यस्तो दङ्गा फसाद भयो भनेपछि त्यही दिन चाहिँ माओवादीको त्यो भिरकुटी मण्डपमा त्यत्रो कार्यक्रम हुँदाखेरि किन शान्त भयो त? किन त्यो माओवादीको कार्यक्रममा चाहिँ चैत 15 गतेको घटनामा चाहिँ 3 कुनेमा मात्रै घटियो तर भिरकुटी मण्डपमा घटेन किन? यो क्वेसन त आम नेपाली जनताले अहिले सोधिरहेछ।
माओवादीले शान्तिपूर्वक आन्दोलन गरे, तपाईँले अराजक शैलीले आन्दोलन गर्नुभयो, तोडफोड गर्नुभयो, कुटपिट गर्नुभयो
माओवादीले शान्तिपूर्ण, यहाँ सुन्नु, माओवादीले शान्ति रूपले चाहिँ आन्दोलन गर्नुभयो, कार्यक्रम गर्नुभयो भने के दुर्गा प्रसाईको त्यो कार्यक्रममा चाहिँ सभामा चाहिँ के नेपाली जनताले हात हतियार बन्दुक गोली लाठी भाला खुकुरी लिएर चाहिँ 3 कुनेमा उपस्थित भएको थियो?
छ नि त। तपाईँहरूको मान्छेले स्याउ लुट्ने, घेरा लुट्नेसम्म पनि तपाईँहरूले त्यतिसम्म पनि गर्नु।
तपाईँले के भन्नु चाहेको? त्यो त एमाले माओवादी काङ्ग्रेसका कार्यकर्ता झोलेले गरेको, त्यहाँ जनताहरूलाई चाहिँ त्यो भड्काएको, एउटा कार्यकर्ता नेताहरूले पार्टीका दलकाहरूले चाहिँ त्यो भाटभटेनीमा गएर चाहिँ लुटपाट गरेपछि अनि सर्वसाधारण जनताहरू भोगाएको थियो, अनि गयो स्याउ खानु गयो, कोही केरा खानु गयो, कोही हुसी खानु गयो, कोही मोबाइल लिनु गयो नि। अब नेपाली जनताले पाएपछि त चान्समा डान्स त गरिहाल्थ्यो, तर यसमा पनि के भने गन्दी राजनीतिक भयो क्या। अब यो चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले मात्रै गरेको भनेर चाहिँ माइकिङ गर्दै हिँड्यो सरकार राज्यपालले, तर वास्तवमा त्यो छानबिन गर्दाखेरि पार्टीकै नेताहरू कार्यकर्ताहरू पनि त्यस्ता व्यक्तिहरू भेट्यो भनेपछि दुर्गा प्रसाईको चैत 15 गतेको घटनामा चाहिँ कति घुसपेट भएको रहेछ, यसको छानबिन हुनुपर्छ पर्दैन? आजसम्म यो राज्य सरकारले चैत 15 गतेको घटनाको चाहिँ छानबिनको आयोग गठन गर्यो, मानव अधिकारलाई त्यहाँनिर राखेर चाहिँ कुनै यसको प्रक्रिया अगाडि बढायो। आजसम्म पनि गोप्य रूपले किन राख्यो त भन्दाखेरि यो सरकार राज्य पक्षबाट त दमन भएको, यी सरकार यी देशको लागि र नागरिकको लागि बनेको रहेनछ, यी दल र पार्टीको लागि बनेको रहेछ भनेर त आज त स्पष्ट भयो नि त। आज देश विदेशले पनि किन हाम्रो देशलाई चाहिँ भन्नु न हेर्ने दृष्टिकोण फरक भयो त, किन भ्रष्टाचार भनेर चाहिँ हाम्रो यो छिमेकी देशहरूले चाहिँ हामीलाई चाहिँ भन्छ त के हो?
किन भन्छ? किन
त्यस कारण किनभने देशमा चाहिँ यो देशको लागि चाहिँ नागरिकको लागि चाहिँ सहयोग दिएका रकमहरू चाहिँ चरम सीमामा चाहिँ भ्रष्टाचार गर्ने त यी पार्टीका दलका नेताहरू रहेछ नि, काङ्ग्रेस एमाले माओवादी रहेछ नि त। यस्ता पार्टीहरूलाई चाहिँ अब खारिज गर्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस्, यो माओवादी काङ्ग्रेस एमालेका पार्टीमा हेर्नुहोस् त, तलदेखि साधारण एउटा साधारण सदस्यदेखि लिएर प्रधानमन्त्री जस्ता व्यक्तिहरू सबै दोषी आरोप छ। अब काङ्ग्रेसमा कतिजनालाई कारवाही गर्ने ल, एमालेमा कतिजनालाई कारवाही गर्ने, माओवादीमा कतिजनालाई कारवाही गर्ने, दुई चारजना भएको भए पो कारवाही गरेर त्यसलाई पाखा लगाउन सक्छ।
किन कारवाही
यहाँ त पार्टी पुरै सिँगै भ्रष्टाचार छ। आज कुन काङ्ग्रेस एमाले माओवादीमा चाहिँ चोखो नेताहरू छ भन्न मलाई देखाउनुहोस् त, ल देखाउनुहोस् त, भन्नुहोस्।
चोखो छैन भने कारवाही गर्नुहोस् न तपाईँहरू, के गरेर बस्नु भएको छ
त्यस्तो जनताले गर्ने हो, मैले गर्ने हो, म एक्लैले गरेर गर्ने हो।
जनतालाई तपाईँहरू लिनुहोस्
जनता अब उठ्नु पर्यो, जनताले देश बचाउनु पर्यो। जनताको लागि यो देश हो, पार्टीको दलको लागि यो देश होइन, जनता होइन। यसरी नेपाली जनताले बुझ्नु पर्यो।
न। अब के भन्नुहुन्छ, हामी अन्तिमतिर पनि आइसकेका छौँ, अब धेरै लामो पनि हामीले कुराकानी गरिसकेका छौँ, 40-45 मिनट। के भन्नुहुन्छ अन्तिममा मैले सोध्न छुटेको, तपाईँले भन्न छुटेको केही छ त्यस्तो?
म अन्तिम समयमा दुई हात जोडेर म नागरिकहरूसँग, युवा शक्तिहरूसँग चाहिँ बिन्ती गर्छु, अब देशलाई डुब्नेबाट बचाउनुहोस्, यी भ्रष्टाचारी दलहरू पार्टीबाट चाहिँ मुक्ति गर्नुहोस्। आज नेपाल आमालाई यी दल पार्टीले वर्षौँदेखि लिएर बलात्कार गरेर आएको कारणले गर्दाखेरि आज आफ्नै नेपाल देशमा नेपाली नागरिकहरू चाहिँ शरणार्थी बन्नुपर्ने अवस्था आयो। अन्याय अत्याचारको आवाज पनि उठाउने नपाउने अवस्था सिर्जना भएको छ। नेपाली जनताको हक अधिकार चाहिँ मारेको अवस्थामा छ, नेपाली जनताको खुसी छिनेको अवस्थामा चाहिँ अब नेपाली युवा शक्तिहरू जाग्नुहोस्, उठ्नुहोस्। यी पुराना दलका पार्टीहरूलाई सबक सिकाउनुको लागि हामी नेपाली जनताहरू एक ठाउँमा आएर सत्यको बाटोमा हिँड्नुहोस्। सत्यको बाटोमा नेपाली जनताहरू जबसम्म एकजुट हुँदैन तबसम्म यो भ्रष्टाचारले, यी दल पार्टीहरूले हाम्रो देशमा चाहिँ राज गरिरहेको छ। यसबाट मुक्त दिलाउनुको लागि हामी नेपाली एक भएर एक स्वरमा चाहिँ यो सत्यको बाटो र भ्रष्ट पार्टी दलको लागि सफाइया गर्नतिर अगाडि बढौँ भन्दै म गणेश बज्राचार्य बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।